नेपाली राष्ट्रिय फुटबल टोलीका गोलकिपर तथा कप्तान किरण चेम्जोङ 100औं खेल खेल्ने पहिलो नेपाली फुटबलर बनेका छन्। साउदी अरबको दमाममा विश्वकप सन् 2026 छनौटको अन्तिम खेलमा यमन विरुद्ध पहिलो रोजाइमा रहेर मैदानमा उत्रिएसँगै उनी 100औं खेल खेल्ने पहिलो नेपाली खेलाडी बनेका छन्। 34 वर्षीय किरणले एएफसी च्यालेन्ज कप सन् 2008को छनौटमा मकाउ विरुद्ध 3-2ले जित हात पारेको खेलमा सन् 2008 मे 24मा नोमपेन कम्बोडिया विरुद्ध पहिलो रोजाइमा खेल्दै डेब्यू गरेका थिए। तर उनले घुँडाको चोट बोक्दै 24औं मिनेटमा मैदान छोड्नु परेको थियो। त्यसको 3 वर्षपछि पुनरागमन गरे यता उनी राष्ट्रिय टिममा निरन्तर कप्तानको रूपमा रहेका छन्। सामान्य घर परिवार हुँदै नेपाली राष्ट्रिय टोलीको कप्तान बनेका किरणले नेपाली फुटबलमा नयाँ कोसेढुङ्गा पुरा गरेका हुन्। किरण घरेलुदेखि विदेशी लिगमा व्यावसायिक लिग खेल्ने व्यस्त खेलाडी हुन्। साउदी अरबको दमाद स्थित प्रिन्स मोहम्मद बिन हमाद रङ्गशालामा मङ्गलबार राति सम्पन्न खेलमा 2-2 गोलको बराबरीमा सकिएको थियो। नेपालका लागि यमन विरुद्धको खेल विश्वकप सन् 2026 छनौटको प्रतिस्पर्धात्मक थियो। नोभेम्बर सन् 2023मा दशरथ रङ्गशालामा भएको खेलमा यमनले दोस्रो हाफमा 2 गोल गर्दै नेपाललाई 2-0ले हराएको थियो। अघिल्ला 5 खेल हारेको नेपालले यो विश्वकप छनौटमा यमन विरुद्ध 2 गोल गर्दै खाता खोलेको छ। अघिल्ला 5 खेलमा 100% हार बेहोरेको नेपाली टोलीले 18 गोल खाएको थियो। त्यसैले नेपाली टिमको मुख्य चुनौती नै गोलको खडेरी तोड्नु थियो। यसमा सञ्जीव विष्ट र जिलेस्पीजङ कार्कीले गोल गर्दै गोलको खडेरी तोडेका छन्। नेपालबाट अन्तर्राष्ट्रिय फुटबलमा सबैभन्दा धेरै खेल खेल्ने रेकर्ड राखेका किरण नेपालका एक चर्चित फुटबलर हुन्।